So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse for you. And the topic we are dealing today is alcohols. Okay, so अल्कोहलमा सबैभन्दा पहिला एकदम सजिलो टपिक छ हाम्रो। जस्तै हामीले हेलो अल्केन त डिल गरिसकेको छौँ नि त। तब यो हेलो अल्केन पछि अल्कोहल पढ्दाखेरि सजिलो के हुन्छ भने हेलो अल्केनमा जुन जुन केमिकल प्रपर्टिज हामीले पढेको थियौँ र जसमा अल्कोहलको फर्मेसन भइरहेको थियो, त्यो चाहिँ के हुन्छ त यतातिर हाम्रो मेथड्स अफ प्रिपरेसनको, अल्कोहलको मेथड्स अफ प्रिपरेसनमा आउन थाल्छ। त्यसैले अलिकति हामीलाई के भइहाल्छ, सजिलो भइहाल्छ, ठिक छ। त मैले सिधै सिधै यहाँ आइयुप्याक सिस्टममा अल्कोहलबाट सुरु गरेँ। आइयुप्याक सिस्टममा चाहिँ के हुन्छ भने जस्तै मसँग कुनै पनि अल्केन छ भने त्यसको लास्टको ई हटाएर पछाडितिर ओएल थप्ने चलन छ, त यो अल्केनोल भइहाल्यो, ठिक छ। त्यसरी हामी नाम लेख्छौँ। जस्तै केही नामहरू यहाँ दिएको छ, केही नामहरू दिएको छ, जस्तै CH3OH, ठिक छ। त यो के भइहाल्यो, मिथानोल भइहाल्यो। र कमन नेममा यसलाई के लेखिन्छ, यसलाई चाहिँ अल्काइल अल्कोहल लेखिन्छ क्या। कमन नेम कसरी लेखिन्छ त लेखिन्छ अल्काइल अल्कोहल लेखिन्छ। के लेखिन्छ, अल्काइल अल्कोहल लेखिन्छ। जस्तै मिथाइल अल्कोहल भइहाल्यो। अब यसमा इथिन छ, इथेन छ कि छैन, इथेन, इथेन प्लस अल्कोहल त इथेनोल, जसले यता चाहिँ इथाइल अल्कोहल लेख्यो, ठिक छ। अब CH3CH2OH त मैले थाहा छ, प्रोपेन वान ओल लेख्यो। अब पोजिसन डिफाइन गर्नुपर्ने हुन्छ क्या। जस्तै यहाँ के छ, 1 2 3, 1 नम्बरमा ओएच ग्रुप छ त प्रोपेन वान ओल। अब यसको चाहिँ के छ यार, स्ट्रेट चेन अल्किन छ नि त। कमन नेममा चाहिँ हामी के हेर्छौँ, स्ट्रेट चेन हेर्छौँ क्या, ठिक छ। त कमन नेममा स्ट्रेट चेन के छ, एन प्रोपाइल अल्कोहल भइहाल्यो त्यसको नाम, ठिक छ। यसको के नाम भइहाल्यो, एन ब्युटाइल अल्कोहल भइहाल्यो, ठिक छ। अब यतातिरको अब फर्स्ट नम्बरमा अक्सिजन अल्कोहल ग्रुप छ त ब्युटेन वान ओएल ग्रुप भइहाल्यो, ठिक छ। अब हेर CH3 CH2 CH3 र OH छ नि, CH3 CH2 CH3 OH। अब यहाँ हेर जस्तै यो 1 2 3 होइन त, 2 प्रोपेन 2 ओल भइहाल्यो, ओके। तिनवटा कार्बन, प्रोपेन 2 ओल किन भयो, किनभने तिनवटा कार्बन छ त प्रोपेन, अनि सेकेन्डरी टू पोजिसनमा मेरो के छ, अल्कोहल ग्रुप एट्याच छ, ठिक छ। त प्रोपेन 2 ओल भइहाल्यो। अब यसको नाम चाहिँ, यसको सेकेन्डरी नाम चाहिँ हामी कसरी लेख्छौँ हेर, हामीलाई थाहा छ प्राइमरी कार्बन र सेकेन्डरी कार्बन। जस्तै यो के हो, यो प्राइमरी कार्बन हो, यो के हो मेरो सेकेन्डरी कार्बन हो, ओके न हो होइन। यो दुइटा, यो प्राइमरी हो, यो पनि प्राइमरी, यो मेरो के हो, सेकेन्डरी कार्बन हो। यो सेकेन्डरी कार्बनमा मेरो अल्कोहल ग्रुप एट्याच भएको छ भने, सेकेन्डरी कार्बनमा मेरो अल्कोहल ग्रुप एट्याच भएको छ भने यसलाई म के लेख्छु, सेकेन्डरी प्रोपाइल अल्कोहल लेख्छु। अन्त यसको नाम आइसोप्रोपाइल अल्कोहल पनि हो, तर तिमीहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ यो आइसोप्रोपाइल अल्कोहलले। अहिले यसलाई के बुझ त तिमीहरू, सेकेन्डरी प्रोपाइल अल्कोहल बुझ, तर त्यसको नाम चाहिँ के पनि हो, आइसोप्रोपाइल अल्कोहल पनि हो है। ल ठिक, अब तिमीहरू अब हेर अहिले टर्सियरी यो जुन आइसोब्युटाइल छ त्यसलाई छोडिराख, आइसोब्युटाइलमा अहिले म फेरि आउँछु। पहिला यहाँ हेर, होइन, यसको त प्रोपेन 2 ओल बुझिहाल्यो। अब यसमा हेर, जस्तै यो अल्कोहल ग्रुप हेर त टर्सियरी कार्बनमा एट्याच छ कि छैन, हेर त, एउटा मिथाइल ग्रुप यता, एउटा यता, एउटा यता, यो टर्सियरी कार्बन भयो कि भएन भन त, यो टर्सियरी कार्बन भयो जसमा तिनवटा मिथाइल अल्काइल ग्रुप एट्याच छन्। त टर्सियरी कार्बनमा यदि मेरो अल्कोहल भएर एट्याच हुन्छ भने त्यसको कमन नेम म कसरी लेख्छु, टर्सियरी ब्युटाइल अल्कोहल लेख्छु, ठिक छ, ठिक छ। ल टर्सियरी ब्युटाइल अल्कोहल लेख्छु। अब यति भइसकेपछि अब अनि यसको हेर त, यदि तिमीहरू अब आइयुप्याक नोमेनक्लेचरतिरबाट जान्छौ भने, आइयुप्याक नोमेनक्लेचरतिरबाट जान्छौ भने के हुन्छ हेर त, जस्तै यसरी स्ट्रेट चेन अल्किन दिनुपर्छ तिमीहरूले, 1 2 3। यदि यो स्ट्रेट चेन अल्किन भयो भने टूमा मिथाइल ग्रुप पनि छ, टूमा अल्कोहल ग्रुप पनि छ, त 2 मिथाइल प्रोपेन 2 ओएल भइहाल्यो, ठिक छ। त पोजिसन हामीले के के को डिफाइन गर्नु पर्यो, मिथाइलको पनि डिफाइन गर्नु पर्यो, त्यसै गरी अल्कोहलको पनि डिफाइन गर्नु पर्यो। अब जाउँ हामी फेरि यस्तोमा, यहाँ हेरौँ, यस्तो केसमा हेर त जुन ओएच ग्रुप छ त्यो अर्कै कार्बनसँग एट्याच छ, त्यति बेला हेर त तिमीहरू यो ब्रान्चिङलाई नि तिमीहरू यसरी यसरी हेरेर लेख्न सक्छौ कि सक्दैनौ हेर त मजाले, यो यसलाई नै तिमीहरू यसरी लेख्न सक्छौ र CH3 CH अनि यता पनि CH3 र यहाँ चाहिँ CH2OH, ठिक छ। अब यस्तो खालको यो ग्रुप जुन छ यो सेकेन्डरी कार्बनमा एट्याच भइरहेछ कि छैन, यस्तो खालको ग्रुप यदि सेकेन्डरी कार्बनमा एट्याच भएको छ भने त्यहाँ यस्तो खालको होइन, अब यस्तो खालको जुनै पनि अल्काइल अल्कोहल आउन सक्छ, ठिक छ। जस्तै यहाँ CH2 CH2OH पनि आउन सक्छ, अनि त्यस्तो खालको धेरै पनि आउन सक्छ। त्यति बेला चाहिँ हामी कुन प्रिफिक्स युज गर्छौँ त, आइसो युज गर्छौँ, ठिक छ। आइसो युज गर्छौँ र आइसो अनि त्यसपछि यसको के गर्छौँ, कार्बनको नम्बर गन्छौँ। जस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा कार्बन छ त ब्युटाइल भइहाल्यो, त आइसो ब्युटाइल अल्कोहल भइहाल्यो, ठिक छ यसको नाम। ओके, अब सिमिलरली यदि तिमीहरू के भन्छ यसको आइयुप्याक नोमेनक्लेचर हेर्न चाहन्छौ भने आइयुप्याक नोमेनक्लेचरमा चाहिँ के गर्नुपर्छ तिमीहरूले, आइयुप्याक नोमेनक्लेचर जस्तो यसको नम्बरिङ गर्नुपर्ने हुन्छ त 1 2 3 नम्बरिङ गर्यो, अनि गर्ने बित्तिकै तिमीहरूले के लेख्न सक्छौ, एपख यसरी होइन, अल्कोहललाई प्रायोरिटी दिनुपर्ने हुन्छ नि त, त 1 2 र 3, त पख यताबाट होइन अल्कोहललाई प्रायोरिटी दिन्छौ भने 1 त यताबाट सुरु गर्नु पर्यो, त 1 2 3। त सेकेन्ड नम्बर पोजिसनमा मिथाइल, त 2 मिथाइल आइहाल्यो आइयुप्याकमा, राइट। अनि फर्स्ट नम्बर पोजिसनमा अल्कोहल, त 2 प्रोटाइल, अनि तिनवटा कार्बन छ त प्रोपेन 2 ओएल लेख्नु पर्यो, त त्यही तिमीहरूको नाम यहाँ छ, सरी 1 ओएल, एक नम्बर पोजिसनमा छ नि त 1 ओएल, त त्यसरी जान्छ, ठिक। अब यस्तो ग्रुप अब फेरि हेर, यदि यस्तो खालको ग्रुप टर्सियरी कार्बनमा एट्याच भएको छ, होइन, हेर यस्तो खालको ग्रुप टर्सियरी कार्बनमा एट्याच भएको छ, अब यसको ठाउँमा जे पनि आउन सक्छ। यो खालको ग्रुप यदि टर्सियरी, यहाँ हेर त, यो यहाँ हेर, यो कार्बनलाई मजाले हेर, यो कार्बनलाई ध्यान दिएर हेर्छौँ नि, त्यो कार्बन टर्सियरी कार्बन हो। त्यस्तो खालको ग्रुप यदि टर्सियरी कार्बनमा एट्याच भएको छ भने what we call that, we call that neopentyl alcohol। Neo लेख्छौँ क्या, नियो हामीहरू लेख्छौँ, ठिक छ। त्यसलाई नियो लेख्छौँ र पाँचवटा कार्बन छ नि त, त्यसैले पेन्टाइल अल्कोहल। अब आइयुप्याक नोमेनक्लेचर त तिमीहरूलाई आइ नै हाल्छ, ठिक छ। पोजिसन मात्र डिफाइन त गर्नु हो, ठिक। ल त्यो आइसोपेन्टाइल यो वाला छोडिदियो अहिले, यो आइसोपेन्टाइल त हुँदैन है यसको नाम, यो चाहिँ यो आइसोपेन्टाइल हुँदैन, यो रङ छ यहाँ, ठिक, यो रङ छ यहाँ, यो आइसोपेन्टाइल हुँदैन। ल ठिक छ।
ल, यो ब्युटालिन ग्लाइकोल तिमीहरूलाई त्यति चाहिँदैन। ल, म त्यसमा त्यो गइनँ भने अब आइसोमेरिजममा गएँ। आइसोमेरिजम भनेको compound having different same molecular formula but different structure हो कि होइन? Compound having same molecular formula but different structure। त यसमा कति खालको आइसोमेरिजम पोसिबल छ त? पहिलो के पोसिबल छ? Chain isomerism। Chain isomerism भनेको चेन नम्बर घटाउनु। यसको लागि के हुनुपर्छ? Number of carbon should be greater or equal to 4, ठिक छ? चारवटा भन्दा बढी र कि त चारवटा कि त चारवटा भन्दा बढी चाहिन्छ। तिनवटामा हामी आइसोमेरिजम सो गर्न सक्दैनौँ, ठिक छ? ल, जस्तै चेन अल्कोहल हेरिहालौँ। जस्तै हामीसँग के छ चेन अल्कोहल सोध्यो भने त यो चाहिँ हेर, यो मेरो मसँग के छ? ब्युटेन अल्कोहल छ मसँग, होइन? ब्युटेन अल्कोहल छ, ब्युटेन अल्कोहल छ, मतलब ब्युटाइल अल्कोहल छ, ब्युटेन 1 ओएल, होइन? फर्स्ट नम्बर पोजिसनमा मेरो के छ एट्याच? फर्स्ट नम्बर पोजिसनमा अल्कोहल ग्रुप एट्याच छ। अब यदि मैले यसको कुनै पनि कार्बनलाई यदि अर्को कार्बनको, मतलब कार्बनको नम्बर घटाउँदैछु क्या, म एउटालाई ब्रान्चिङ बनाउँदैछु, त कुनै पनि कार्बनलाई यदि ब्रान्चिङको रूपमा देखायो भने, जस्तै यहाँ कार्बनको नम्बर 1 2 3 4वटा छ, यहाँ कार्बनको नम्बर 1 2 3, यो चौथो, यो जुन दोस्रो कार्बन थियो त्यसलाई मैले के गरेको छु? ब्रान्चिङको रूपमा देखाएको छु। त स्ट्रेट चेन मेरो घटाइ घटेन? जस्तै यहाँ मेरो स्ट्रेट चेन चारवटा थियो भने यहाँ चाहिँ मेरो स्ट्रेट चेन कतिवटा छ? तिनवटा मात्र छ, ठिक। त यो के छ? ब्युटेन 1 ओल भयो। यसको नोमेनक्लेचर गर्छौँ भने 1 नम्बर, सरी, अल्कोहललाई प्रायोरिटी दिनुपर्ने हुन्छ। So 1 number, 2 number, 3 number, second number पोजिसनमा मेरो CH3 group attach छ। सो CH3 यानि कि मिथाइल, त 2 मिथाइल भइहाल्यो। अनि फर्स्ट नम्बर पोजिसनमा मेरो के छ? अल्कोहल छ, त 2 मिथाइल, अनि तिनवटा कार्बन छ, सो प्रोपेन, त प्रोपेन, अनि फर्स्ट नम्बरमा अल्कोहल, त प्रोपेन 1 ओल, त्यसको नाम यस्तो भइहाल्छ, 2 methyl propane 1 ol। So यो दुइटैमा यदि कार्बनको नम्बर गन्छौँ भने चारवटा, हाइड्रोजनको नम्बर गन्छौँ भने 3 2 5, 5 2 7, 7 2 9वटा, सरी 10वटा, अनि अक्सिजन एउटा। यो दुइटैमा यस्तै छ। त केमिकल फर्मुला, मोलिकुलर फर्मुला दुइटैको सेम भयो, तर स्ट्रक्चर के छ त? दुइटैको डिफ्रेन्ट छ। ल, अब जाऊँ हामी पोजिसन आइसोमेरिजममा। पोजिसन आइसोमेरिजम भनेको जुन अल्कोहलको OH ग्रुप एट्याचमेन्ट छ नि, त्यो OH ग्रुप एट्याचमेन्टको पोजिसन चाहिँ डिफ्रेन्ट हुनु क्या, अरू केही पनि होइन। जस्तै OH ग्रुप यहाँ फर्स्ट नम्बरमा एट्याच छ, यहाँ चाहिँ के छ? सेकेन्ड नम्बरमा एट्याच छ, ठिक। यस्तो खालकोलाई हामी के भन्छौँ त? पोजिसन आइसोमेरिजम भन्छौँ, पोजिसन आइसोमर भन्छौँ। अब फङ्सनल आइसोमर भनेको structure same, structure same, structure same, तर के डिफ्रेन्ट? के डिफ्रेन्ट त मेरो functional group different। Functional group, जस्तै अल्कोहलको जुन फङ्सनल ग्रुप छ त्यो चाहिँ के छ त? अल्कोहलको फङ्सनल ग्रुप चाहिँ के हो त? इथर हो, ठिक छ, इथर हो। मतलब इथरबाट पनि हामी सेम मोलिकुलर फर्मुला भएको कम्पाउन्ड बनाउन सक्छौँ, जसमा यसमा C2H6O छ, होइन? अनि यसबाट चाहिँ यो कम्पाउन्ड पनि बनाउन सक्यो, यसबाट यो कम्पाउन्ड पनि बनाउन सक्यो। जस्तै दुईवटा कार्बनलाई दियो भने एउटा कार्बनमा यदि मैले OH ग्रुप एट्याच गर्छु भने यताबाट एच, यता मलाई एच दिने चान्स हुन्छ, यता चाहिँ एच, यता पनि एच, यता पनि एच, त यो मेरो अल्कोहल बन्यो। तर यसकै ठाउँमा यदि मैले CH3को ठाउँमा यहाँ बिचमा ओ दिएर यसरी CH3 दिन्छु भने हेर त, छवटा हाइड्रोजन त यहाँ पनि भएको छ, दुईवटा कार्बन त यहाँ पनि भएको छ। त्यसैले यो के भयो त? मेरो फङ्सनल आइसोमर भयो। ल, ठिक ठिक छ। सो अब चाहिँ हामी जाऊँ के भन्छ कि फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री अल्कोहललाई चाहिँ हामी कसरी सेपरेट आउट गर्न सक्छौँ। र फर्स्ट डिग्री, सेकेन्ड डिग्री र के भन्छ थर्ड डिग्री अल्कोहल अथवा प्राइमरी, सेकेन्डरी र टर्सियरी अल्कोहललाई चाहिँ हामी कसरी सेपरेट आउट गर्न सक्छौँ? त्यसको सबैभन्दा पहिलो टेस्ट चाहिँ हाम्रो के हुन्छ त? त्यो हुन्छ भिक्टर मेयर टेस्ट। के हुन्छ अरे? त्यो हुन्छ भिक्टर मेयर टेस्ट। त भिक्टर मेयर टेस्टमा के हुन्छ भने हामीले सबैभन्दा पहिला म जस्तै यहाँ एउटा सिरिज बनाइदिउँ तिमीहरूलाई। सबैभन्दा पहिला जुन अल्कोहल हुन्छ, ठिक छ, त्यो अल्कोहललाई के गरिन्छ त? त्यसलाई फोस्फरस प्लस आयोडिनको मिक्सचर, त्यसबाट के भन्छ? पिआई बन्छ है। पिआई अथवा एचआईलाई, ठिक छ, पिआई अथवा एचआईलाई के गरिन्छ त? पिआई अथवा एचआईलाई ट्रिट गराइन्छ र यहाँबाट अल्कोहलबाट के फर्मेसन हुन्छ त? हेलो अल्केनको फर्मेसन हुन्छ अथवा आयोडो अल्केनको फर्मेसन हुन्छ, होइन? यसलाई के गर्ने त? एजी नाइट के भन्छ, सिल्भर नाइट्रेटसँग ट्रिट गराउने, जसले गर्दाखेरि के हुन्छ त? हामीनेरि के को फर्मेसन हुन्छ? हामीनेरि फर्मेसन हुन्छ नाइट्रो अल्केनको, ठिक छ। यहाँ हेर, जस्तै यहाँ हेर न, नाइट्रो अल्केनको फर्मेसन भएको छ कि छैन? यस, म भन्छु अहिले तिमीहरूलाई, पहिला सिरिज बनाउनु दियो मलाई, ठिक छ। जस्तै यहाँ अल्कोहल पछि यहाँ के अरे त? यहाँ नाइट्रो अल्केनको फर्मेसन भयो, होइन? त नाइट्रो अल्केनको फर्मेसन भयो। सिमिलरली नाइट्रो अल्केनको फर्मेसन हुने बित्तिकै अब हामी यसलाई केसँग ट्रिट गराउँछौँ? HNO2सँग ट्रिट गराउँछौँ, होइन? HNO2सँग ट्रिट गराउने बित्तिकै यो जुन नाइट्रो अल्केनको फर्मेसन हुन्छ नि, त्यो नाइट्रो अल्केनको जुन एउटा कार्बन भयो त्यसले हाइड्रोजन लुज गरेर कि त स्युडो नाइट्रोलको के भन्छ, एउटा डिफ्रेन्ट कम्पाउन्डको फर्मेसन गर्छ। र त्यो कम्पाउन्ड चाहिँ के हुन्छ त? त्यो कम्पाउन्ड चाहिँ यदि मैले त्यसलाई KOH दिएँ भने त्यसले मलाई डिफ्रेन्ट काइन्ड अफ कलर्ड कम्पाउन्डहरू दिन्छ, कलर अथवा कलरलेस अथवा केही कम्पाउन्डहरू दिन्छ। हो, त त्यो के भन्छ, कलर्ड अथवा जे पनि त्योसँग ट्रिट गराउँदाखेरि चाहिँ जुन कलर कम्पाउन्ड दिन्छ त्यो जस्तै कुनैले प्राइमरीले मेरो के दिन्छ यहाँ हेर न, जस्तै यहाँ लेखेको छ तिमीहरूलाई के दिएको छ भने if blood red color appearance it indicates primary alcohol। Blood red color आयो भने के दिन्छ अरे? प्राइमरी, त्यो प्राइमरी अल्कोहल बुझ्नुपर्छ। यदि ब्लू अपियर भएको छ भने त्यसले के दिन्छ अरे? सेकेन्डरी अल्कोहल दिन्छ। यदि कलरलेस सल्युसन छ भने त्यसले के दिन्छ त? टर्सियरी अल्कोहल हो भन्ने हामीले बुझ्दछौँ। जस्तै रियाक्सन चाहिँ यस्तो खालको हुन्छ। जस्तै के भन्छ, प्राइमरी अल्कोहल छ भने जस्तै यसमा रियाक्सन हेर, जस्तै प्राइमरी अल्कोहल छ र त्यसलाई म केसँग ट्रिट गराउँछु? एचआई अथवा के भन्छ P plus I2 यानि कि पिआई फर्मेसन हुन्छ। त्यसबाट चाहिँ आयोडो अल्केनको फर्मेसन हुन्छ। फन्डिङ आयोडो अल्केन भयो, ठिक छ। आयोडो अल्केनलाई यदि अहिले AgNO2सँग ट्रिट गरायो भने त्यसले मलाई के दिन्छ? RCH2NO2, ठिक छ। नाइट्रो अल्केन दियो। नाइट्रो अल्केनलाई यदि मैले HNO2सँग ट्रिट गराएँ, यहाँ यो जुन HNO2 छ त्यसको त्यो हो स्ट्रक्चर हो, यहाँ HN दुईवटा HNO2सँग ट्रिट गरायो भने, ठिक छ, HNO2सँग ट्रिट गरायो भने के हुन्छ त? यो जुन NOH group छ नि, यो NOH group त्यो चाहिँ के हुन्छ? यसमा गएर एट्याच हुन्छ। NOH जुन ग्रुप छ त्यो के हुन्छ? यसमा गएर एट्याच हुन्छ। यो कार्बनमा गएर NOH group attach हुन्छ। यो जुन एट्याचमेन्ट छ त्यो एट्याचमेन्टबाट बनाऊ के? नाइट्रोलिक एसिड। त फर्स्ट डिग्रीबाट के बन्छ अरे? यो कुरा सम्झिहाल कि फर्स्ट डिग्रीबाट के कम्पाउन्ड बन्छ? नाइट्रोलिक एसिड बन्छ, ठिक छ। नाइट्रोलिक एसिड बन्छ र नाइट्रोलिक एसिडलाई जब KOH दिन्छ त्यति बेला त्यसले के दिन्छ त? हामीलाई ब्लड रेड कलर लिबरेसन दिन्छ, के छ? ब्लड रेड कलर दिन्छ, ठिक छ। KOHसँग मैले ट्रिट गराएँ भने, जस्तै यहाँ आएर KOHसँग ट्रिट गराएपछि अब यो कम्पाउन्ड तिमीहरूले बनाइराख्नु परेन, तर त्यो कम्पाउन्ड पनि यदि तिमीहरू सम्झिन सक्छौ भने बनाऊ, जुन पोटासियम नाइट्रोलेटको फर्मेसन भइरहेछ होइन। यहाँ चाहिँ हामी सिधै सिधै यो नलेखिकन हामी के भनिदिन्छौँ त? जस्ट it is के भन्छ, यसले ब्लड रेड कलरेसन दिन्छ भनेर लेखिदिन्छ। यो कम्पाउन्ड तिमीहरूले बनाइराख्नु पर्दैन, यो वाला जुन कम्पाउन्ड छ यो कम्पाउन्ड तिमीहरूले बनाइराख्नु पर्दैन, जस्ट ब्लड रेड कलरेसन दिन्छ भनेर भनिदिने, ठिक छ। ल सेकेन्डरीमा जाऊँ। सेकेन्डरीमा पुरै रियाक्सन सेम नै हुन्छ, ठिक। सेकेन्डरीमा पुरै रियाक्सन सेम नै हुन्छ, बस यसमा चाहिँ के फर्मेसन हुन्छ तिमीहरूको? स्युडोनाइट्रोलको फर्मेसन हुन्छ, ठिक छ। यसमा के फर्मेसन हुन्छ? स्युडोनाइट्रोलको फर्मेसन हुन्छ। यहाँ NOH group आएर चाहिँ अट्याच हुने भने यहाँ चाहिँ के आउँछ? NO group मात्र एट्याच हुन्छ after the reaction of HNO2, ठिक छ। ल NO group मात्र एट्याच हुन्छ र NO स्युडोनाइट्रोलको फर्मेसन हुने बित्तिकै सेकेन्डरी अल्कोहलमा स्युडोनाइट्रोलको फर्मेसन हुने बित्तिकै हामी यसलाई जब KOH हाल्छौँ भने यसले के दिन्छ त? ब्लू कलरेसन दिन्छ त्यो। अनि थर्ड डिग्री अल्कोहलबाट चाहिँ, थर्ड डिग्री अल्कोहलमा चाहिँ जब हामी HNO2 हाल्छौँ नि, जस्तै के भन्छ HI PI हाल्ने बित्तिकै यो थर्ड डिग्री हेलो अल्केन बनिहाल्यो होइन, आयोडो अल्केन बनिहाल्यो। त्यसलाई हामीले AgNO2 दिने बित्तिकै यसले के भने यो थर्ड डिग्री नाइट्रो अल्केन भइहाल्यो। अनि जब यसलाई म HNO2सँग रियाक्ट गर्छु त्यति बेला यहाँ त यो कार्बनसँग त अब हाइड्रोजन छँदै छैन, अघिसम्म यो कार्बनसँग हाइड्रोजन थियो त्यसैले एउटा केही न केहीलाई एट्याच गर्दै थियो आफूसँग, तर यो कार्बनसँग हाइड्रोजन त अब छँदै छैन, त यहाँ के भन्छ? नो रियाक्सन गर्छ, कि रियाक्सनै गर्दैन यसले। अनि रियाक्सन गरेन भने केओएचसँग दियो भने यसले के दिन्छ होला? केओएचसँग रियाक्ट गरेर कलरलेस सल्युसन दिन्छ, जसले चाहिँ अब यो कलरलेस आयो भने थर्ड डिग्री इन्डिकेट गर्यो, ब्लू कलर आयो भने सेकेन्ड डिग्री इन्डिकेट गर्यो, र यदि ब्लड रेड आयो भने फर्स्ट डिग्री इन्डिकेट गरिहाल्छ। त यो थियो मेरो भिक्टर मेयर टेस्ट। अर्को हुन्छ ल्युकास टेस्ट, ठिक छ। ल्युका टेस्ट पनि सजिलो छ। ल्युका टेस्ट भन्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ? ल्युकास रियाजेन्ट भनेको के हो त्यो थाहा हुन्छ। यहाँ हेर लेखिएको छ, Lucas reagent is an equimolar mixture concentration of conc HCl and anhydrous ZnCl2। Equimolar दुइटैको मोल सेम, के के को त? कङ्क HCl को प्लस एनहाइड्रस ZnCl2 को। अब ह्यान्डराइटिङ यहाँ सानो देखिँदैछ, अलिकति म जुम गरिदिन्छु। Conc HCl plus anhydrous ZnCl2, यो दुइटैको मिक्सचर हुन्छ, ठिक। त्यसलाई हामी के भन्छौँ त? ल्युकास रियाजेन्ट भन्छौँ। यो जुन ल्युकास रियाजेन्ट छ त्यो ल्युकास रियाजेन्टसँग यदि म ट्रिट गराउँछु भने के फर्मेसन हुन्छ हेर त। यहाँ हेर, ल्युकास रियाजेन्टसँग यदि मैले कुनै पनि अल्कोहललाई ट्रिट गराएँ भने त्यसले मलाई के दिन्छ त? क्लाउडिनेस दिन्छ। क्लाउडिनेस यानि कि अल्कोहल के भन्छ? हेलो अल्केनको त्यहाँ प्रिपेरेसन हुन्छ। के को प्रिपेरेसन हुन्छ? हेलो अल्केनको प्रिपेरेसन हुन्छ। अब यो हेलो अल्केन तिनटैमा फर्म हुन्छ क्या, फर्स्ट डिग्रीमा पनि फर्म हुन्छ, सेकेन्ड डिग्रीमा पनि फर्म हुन्छ, थर्ड डिग्रीमा पनि फर्म हुन्छ, तर कति छिटो फर्म हुन्छ त्यसमा कुरो हो। जस्तै यहाँ हेर, कुरो के छ भने अब primary alcohol can not form turbidity at room temperature but form white on heating, ठिक छ। यसले के दिन्छ अरे? टर्बिडिटी क्लाउडिनेस दिन सक्दैन रुम टेम्परेचरमा। यसको लागि हामीले प्राइमरी अल्कोहलको केसमा के गर्नुपर्ने हुन्छ? हिट प्रोभाइड गर्नुपर्ने हुन्छ। सेकेन्डरी अल्कोहलले के गर्छ यहाँ हेर, secondary alcohol secondary produce turbidity within 5 मिनटदेखि 5देखि 6 मिनटमा यसको के आइहाल्छ? टर्बिडिटी आइहाल्छ, क्लाउडिनेस आइहाल्छ। तर टर्सियरीको के हुन्छ भने यहाँबाट tertiary alcohol produce turbidity immediately, हाल्ने बित्तिकै गरिहाल्छ, ठिक छ। ल सो अब जाऊँ हामी मेथड्स अफ प्रिपरेसन अफ अल्कोहलमा। त मेथड्स अफ प्रिपरेसन सबैभन्दा पहिला केसँग त? आरसिएल यानि कि के हो? हेलो अल्केनबाट। यदि मलाई कुनै पनि हेलो अल्केन दिएको छ र त्यसबाट मलाई के गरेको छ त? अल्कोहल बना भनेको छ भने हामी त्यसलाई एक्वेयस एनओएचसँग ट्रिट गराइदिन्छौँ। हामी यो रियाक्सनको पुरै हामीले के भन्छ, यो रियाक्सन कसरी हुन्छ त्यो सब्सटिट्युसन रियाक्सन हो, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा यसको पुरै हामीले डिटेलमा स्टडी गरेको छौँ। SN1 reaction, SN2 reaction, यो रियाक्सन कसरी हुन्छ भनेर, ठिक छ। अर्को के छ, यदि मैले अल्डिहाइडलाई ट्रिट गरेँ, अल्डिहाइडलाई रिड्युस गर्दैछु, हेर अल्डिहाइडलाई के गर्दैछु? रिड्युस गर्दैछु, मतलब हाइड्रोजन एडिसन गर्दैछु। त हाइड्रोजन यहाँ पनि एडिसन हुन्छ, यहाँ पनि एडिसन हुन्छ, त यसमा एउटा भयो, यसमा एउटा भयो, यो बन्ड ब्रेकेज भयो, ठिक छ। त त्यसपछि के फर्मेसन भयो त हाम्रो? फर्मेसन के भयो त? अल्कोहलको फर्मेसन भयो। हाइड्रोजन दुईवटा यहाँ गयो, एउटा त्यहाँ गयो, ठिक छ। ल अब अर्को केसँग हुन्छ, यदि मैले कुनै पनि अल्डिहाइडलाई, ठिक छ, कुनै पनि अल्डिहाइडलाई हेर ल, अल्डिहाइड लिएको छु र यसलाई मैले आरएमजिएससँग ट्रिट गराएको छु, त त्यति बेला हुन्छ के भने सबैभन्दा पहिला यो बन्डको ब्रेकेज हुन्छ, यसमा नेगेटिभ चार्ज जान्छ, ठिक छ, र यसमा मेरो के हुन्छ? पोजिटिभ। अब हामीलाई थाहा छ यो जुन ग्रिग्नार्ड रिएजेन्ट हो त्यसमा के हुन्छ भने मेटलतिर पोजिटिभ चार्ज हुन्छ, आरतिर नेगेटिभ चार्ज हुन्छ, ठिक छ। त पोजिटिभवाला मेरो नेगेटिभ चार्जनिर जान्छ र are part मेरो के जान्छ? पोजिटिभ पार्टनिर जान्छ। त यस्तो खालको इन्टरमिडिएट कम्पाउन्ड मेरोसँग फर्मेसन हुन्छ। त यो इन्टरमिडिएट कम्पाउन्डको फर्मेसन हुने बित्तिकै यदि अब यसलाई मैले के गरिदिएँ? हाइड्रोलाइसिस गरिदिएँ, के गर्दैछु म? एसिडिक हाइड्रोलाइसिस गर्दैछु, ठिक छ। यदि मैले यसलाई के गरिदिएँ? हाइड्रोलाइसिस गरिदिएँ, त हाइड्रोलाइसिस गर्ने बित्तिकै यसले मलाई के दिन्छ त? यो जुन जस्तै हाइड्रोलाइसिस छ नि, यो ओएमजिएक्सले चाहिँ के गर्छ त? ओएचसँग रियाक्ट गर्छ।
यहाँ H2O छ नि, H plus, यहाँ हेर यो HOH हुन्छ कि हुँदैन? हो, त यसले केसँग रियाक्ट गर्छ? आरएमजिएक्सले OHसँग रियाक्ट गर्छ र हाइड्रोजन यसलाई दिन्छ, ठिक छ। त त्यहाँबाट के फर्मेसन हुन्छ? अल्कोहल। अब यो अल्कोहल कुन हो यहाँ हेर त, यो आर जस्तै RCH2, यो RCHO, यो यतातिर हेर प्राइमरी अल्कोहल हो कि होइन? हो कि होइन? होइन, प्राइमरी अल्कोहल सेकेन्डरी अल्कोहल हो, सेकेन्डरी अल्कोहल हो। एउटा are group यता, एउटा are group यतापट्टि एट्याच भएको छ, छ कि छैन? छ। सो यो के हो मेरो? सेकेन्डरी अल्कोहल है। अब प्राइमरी अल्कोहल बनाउनु छ भने तिमीहरूले यहाँ चेन्जेस गर्न मिल्छ। जस्तै यो के हो? यो हो अल्डिहाइड हो होइन। त्यो यो अल्डिहाइडमा हेर त, यो अल्डिहाइडमा हेर, यतापट्टि तिमीहरूले मिथानल डिहाइड एकछिनको लागि लिइहाल्छौ। यसको ठाउँमा के लिँदै तिमीहरू मिथानल डिहाइड लिइदिन्छौ भने आर मात्र एट्याच हुने भयो यहाँ आएर, हो कि होइन? आर मात्र एट्याच हुने भयो यहाँ आएर, अनि तिमीहरूको स्ट्रेट चेन अल्केनको फर्मेसन भइहाल्छ। स्ट्रेट चेन अल्केन अरे स्ट्रेट चेन अल्कोहलको फर्मेसन भइहाल्छ प्राइमरी। अब त्यसभन्दा बढी नम्बरको कार्बन यदि फर्म गर्नु छ भने यो एचको ठाउँमा पनि CH3 यानि कि किटोन लिएर पनि अगाडि बढ्न सक्छौ तिमीहरू, हो कि होइन? हो, किटोन लिएर पनि अगाडि बढ्न सक्छौ। त त्यो किटोन लिन्छौ भने यतापट्टि पनि तिमीहरूको CH3 हुन्छ, हो कि होइन? CH3 अथवा जुन कम्पाउन्ड तिमीहरूले लिएको हुन्छ त्यो अनुसारले हुन्छ, हो कि होइन? हो, त त्यसरी तिमीहरूले बुझ्न सक्नु पऱ्यो यो रियाक्सनलाई, बुझ्यौ कुरो? ल, अब यदि मैले अमाइन लिन्छु कुनै पनि C2H5NH2 लिएको छु, अमाइनबाट यदि HNO2सँग रियाक्ट गर्छु, यो HNO2 म बनाउँदै कसरी छु त? NaNO2 plus HCl, ठिक छ। अनि कोल्ड इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ। यसले मलाई के दिन्छ त? C2H5OH दिन्छ, यो पनि अल्कोहल दिन्छ, ठिक छ। HNO2 यो पनि इम्पोर्टेन्ट रियाक्सन हो, नाइट्रोजन यसले रिलिज आउट गर्छ, ठिक छ। यो रियाक्सन हामीलाई थाहा छ। ल, अर्को हेऱ्यौँ, अर्को यो इस्टर हेर, यो इस्टर जुन छ नि, यो इस्टर RCOR हो रे, यदि बुझिरहेको छ भने होइन, RCOR हो, जसलाई हामी के भन्छौँ? इस्टर पनि भन्छौँ, ठिक छ। यो इस्टरलाई चाहिँ दुई तरिकाले हामी अल्कोहलमा चेन्ज गर्न सक्छौँ, ठिक छ। इस्टरको दुईवटा बढ्नुपर्ने हुन्छ, एउटा एसिडिक हाइड्रोलाइसिस, यो एसिडिक जुन हाइड्रोलाइसिस छ त्यसबाट हेर H2O slash H plus दिएको छु, H प्लसको ठाउँमा तिमीहरूलाई कुनै एसिड पनि दिएको हुनसक्छ। त्यसले चाहिँ के गरिदिन्छ त, त्यसले चाहिँ के गरिदिन्छ त, जस्तै RCOO छ नि, यसलाई चाहिँ म यसरी पढ्छु, यो RCOO एकछिनको लागि के हो अरे, यो नेगेटिभ पार्ट हो, यो R जुन छ पोजिटिभ पार्ट हो, होइन है, त्यस्तो छ र म पढ्छु त्यसरी भन्न खोजेको, ठिक छ। त्यति बेला यो जुन HOH छ नि, यो OH नेगेटिभ पार्ट, यो नेगेटिभ पार्ट हो, त्यसैले यो कहाँ जान्छ? पोजिटिभ पार्टनिर जान्छ, र H positive part हो, त्यसैले नेगेटिभ पार्टतिर जान्छ। अनि हामीलाई के दिन्छ? RCOH र ROH दिन्छु। मेरो पढ्ने तरिका त्यस्तो थियो क्या, यसलाई रट्ने तरिका मतलब छिट्टो छिटो सम्झिने तरिका यो रियाक्सन्सहरूलाई, ठिक। ल, अब इस्टरको पार्ट चाहिँ अब NaOH मा पनि पोजिटिभ पार्टी हो नेगेटिभ पार्टी हो, सेम तरिकाले जान्छ त RCONA र KOH को फर्मेसन गर्छ। यो जुन छ NaOH सँग रियाक्ट गरेर यसलाई हामी के भन्छौँ? सेप्नोफिकेसन पनि भन्छौँ, किनभने यो जुन RCONA sodium यो बनेको छ मेरो कार्बोक्सिलिक एसिडको होइन, सोडियम कार्बोक्सिलिक यो जुन बनेको छ त्यो चाहिँ के हुन्छ त? सोपको बेस जस्तो काम गर्छ। अनि यसलाई त्यसैले यो रियाक्सनलाई हामी के भन्छौँ? सेप्नोफिकेसन रियाक्सन भन्छौँ, अथवा यसलाई के पनि भनिन्छ? Alkaline hydrolysis of Easter. अब फेरि यो इस्टरमा पनि गएर फेरि पढ्नुपर्ने हुन्छ हामीहरूले यही रियाक्सनलाई, त्यसैले तिमीहरूको रियाक्सन रिपिट हुनेवाला छ अगाडि गएर, यसले पहिले बुझिहाल्छौ भने भेरी भेरी गुड। ल, यो ओक्जो प्रोसेसको राम्ररी आएको छैन तर पनि ल ठिकै छ। अब प्रिपरेसन फ्रम के छ? ओक्जो प्रोसेस छ। ल, ओक्जो प्रोसेस हेर ल, ओक्जो प्रोसेस भनेको ओक्जो प्रोसेसको अर्को नाम हामी के भन्छौँ? डिकार्बोनाइलेसन रियाक्सन पनि भन्छौँ हामी यसलाई। के भन्छौँ हामी यसलाई? डिकार्बोनाइलेसन रियाक्सन पनि भन्छौँ, डिकार्बोनाइलेसन रियाक्सन, ठिक छ। अब यसमा हामी के गर्छौँ भने हामी कुनै पनि अल्किन लिन्छौँ, ठिक छ, अल्किन लिन्छौँ र अल्किनलाई के गर्छौँ? वाटर ग्याससँग ट्रिट गर्छौँ। वाटर ग्यास भनेको के? वाटर ग्यास भनेको हाइड्रोजन र कार्बन मोनोअक्साइडको मिक्सचर, ठिक छ। हाइड्रोजन र कार्बन मोनोअक्साइडको मिक्सचरसँग यदि म त्यसलाई ट्रिट गराइदिन्छु भने के भइहाल्छ त? मेरो ओक्जो प्रोसेस अब फर्मेसन हुन्छ in the presence of CO2 CO8 है। के अरे? In the presence of CO2 CO तरिका आठवटा, ठिक छ। योसँग यसको प्रेजेन्समा गराउँछु भने यो के हुन्छ? मेरो प्रोपेनल भन्छ। सबभन्दा अगाडि, सबैभन्दा अगाडि यो कार्बन हुँदै के छ भने यो जुन यहाँ जुन कार्बन मोनोअक्साइडको जुन कार्बन छ, यो जुन सिओको जुन कार्बन छ त्यो चाहिँ के हुँदैछ त? यो कार्बनहरूमा गएर एट्याच भइरहेछन्, एट्याच भइरहेछन्, ठिक छ। र हाइड्रोजन पनि एट्याच भइरहेछ, ठिक छ। अब यो जुन एट्याच भएपछि फर्मेसन कम्पाउन्ड के को भइरहेछ त? प्रोपेनलको भइरहेछ, ठिक छ। मतलब ओक्जो प्रोसेसबाट सबैभन्दा पहिला के फर्मेसन हुन्छ? अल्डिहाइडको फर्मेसन हुन्छ। अब यो जुन अल्डिहाइडको फर्मेसन भइरहेछ, यो जुन अल्डिहाइड बनिरहेछ त्यो अल्डिहाइडलाई यदि मैले रिड्युस गरिदिएँ, रिड्युस मतलब हाइड्रोजन थपिदिएँ भने, रिड्युस गरिदिएँ मतलब हाइड्रोजन थपिदिएँ भने केहीको माध्यमबाट, यसमा मैले के युज गर्छु? निकल स्ल्यास H2 use गर्दैछु हाइड्रोजन थप्नका लागि, ठिक छ, रिड्युस गर्नका लागि। त रिड्युस गर्छु भने CH3 CH3 छँदैछ, यो कार्बनमा हाइड्रोजन पुरै छैन, त्यसमा हाइड्रोजन दिएन, अक्सिजनमा पनि छैन, OH दिइदिने, त प्रोपेनोलको फर्मेसन हुन्छ, हुन्छ कि हुँदैन? प्रोपेनोलको फर्मेसन हुन्छ। यो हो मेरो ओक्जो प्रोसेस, जसलाई म के पनि भन्छु? डिकार्बोनाइलेसन रियाक्सन पनि भन्छु, ठिक छ। ल ल, अब अर्को हुन्छ हाइड्रोबोरेसन रियाक्सन। म यसको पुरै डिटेल पार्टमा गइरहेको छुइनँ, ठिक छ, सजिलै छिटो छिटो सकौँ भनेको हो, जसले गर्दाखेरि तिमीहरूलाई एउटा रिभिजन टाइप अफ सिरिज पनि गरिदिन सकौँ म। सो अब यो सकेछ हाइड्रोबोरेसन रियाक्सन। त हाइड्रोबोरेसन रियाक्सन भनेको चाहिँ के हुन्छ? B2H6 यो जुन छ नि, हो, यसलाई हामी के भन्छ, यो जुन छ यसलाई हामी कुनै पनि अल्किनसँग ट्रिट गराउँछौँ। यो चाहिँ रियालिटीमा यो चाहिँ डाइमेरिक कम्पाउन्ड हो। Dimeric compound it exist as मतलब दुईवटा मोलिक्युल एकै ठाउँमा भएर एट्याच भएको हुन्छ। यो रियालिटीमा B2H6 भने तापनि यो चाहिँ के हो त? BH3 र BH3 dot BH3 हो क्या, यसरी भन्न सकिन्छ। मतलब हामी यसलाई रियाक्ट गर्ने त BH3ले नै हो, त्यसैले अगाडि 1/2 लेखेर पनि तिमीहरूले कतिवटा किताबमा पाउन सक्छौ डाइमेरिक कम्पाउन्ड भएकोले गर्दाखेरि। ल, यदि यस्तो हो भने यदि म यसलाई इथरसँग ट्रिट गराउँछु, ए सरी, इथरको प्रेजेन्समा B2H6सँग अल्किनलाई ट्रिट गराउँछु भने के हुन्छ भने नि, के हुन्छ भने यो जुन बोरोन छ नि, ठिक छ, यो कार्बन जतिवटा कार्बन छ नि, यो सबैभन्दा पहिला यसको यस्तो अल्किन बनाऊ, अल्केन बनाऊ। जस्तै यो अल्केन के हुन्छ, C2H5 हुन्छ नि, यसको अल्किन, अल्केन त यो त अहिले अल्किन छ नि, यसलाई मतलब एकछिनको लागि यदि म यसको अल्केन बनाउने हो भने के बनाउँछु, C2H5 बनाउँछु, बनाउँछु कि बनाउँदिनँ? हो, यो C2H5 चाहिँ के हुन्छ, यो बोरोनमा गएर तिनवटा मतलब एट्याच हुन्छ। मतलब जस्तै बोरोनको भ्यालेन्स चाहिँ कति हो, 3 हो होइन, त बोरोनमा कतिवटा गएर एट्याच हुन्छ, C2H5 तिनवटा गएर एट्याच हुन्छ, ठिक छ। मतलब यो एउटा सिरिज अफ रियाक्सन हुन्छ, मतलब एक पहिला एउटा एट्याच हुन्छ, त्यसपछि दोस्रो हुन्छ, त्यसपछि तेस्रो हुन्छ, सिरिज अफ रियाक्सन हुन्छ। त्यो मेकानिजममा हामीले जानुपर्ने अवस्था छैन, ठिक छ। अब त्यसको प्रेजेन्समा यहाँ C2H5 whole 3 बोरोनको फर्मेसन भइरहेको छ कि छैन, ठिक छ। यहाँ जुन कम्पाउन्ड दिन्छ त्यही कम्पाउन्ड अनुसारले एडिसन हुनेवाला छ तिमीहरूको, ठिक छ। त बोरोनको एडिसन भयो। अब यसलाई चाहिँ मैले यदि हाइड्रोलाइसिस गरिदिएँ, यो पनि एसिडिक हाइड्रोलाइसिस नै हो, ठिक छ। हाइड्रोलाइसिस गरिदिएँ भने बोरोनले, अब हाइड्रोलाइसिस गरिदिएँ भने यो जुन छ यहाँ यो जुन छ यसमा मलाई के हुन्छ, OH को एडिसन भइहाल्छ। एसिडिक हाइड्रोलाइसिस C2 यो जुन छ यसको एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने यसले H3BO3, यसको मतलब भएन, यसले मलाई अल्कोहल दिन्छ एसिडिक हाइड्रोलाइसिस गरियो भने। ल, अब मसँग के छ, फर्मेन्टेसन होइन, जस्तै हेर फर्मेन्टेसन, त फर्मेन्टेसन तिमीहरूको यो चाहिँ रियालिटीमा के हो, तिमीहरूको बुकमा कहिले कसरी दिएको हुनसक्छ त, प्रिपेरेसन अफ इथानोल भनेर दिन सक्छ क्या, ठिक छ। किनभने इथानोल त एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो खानलाई पनि। अब डिफ्रेन्ट काइन्ड अफ अल्कोहलिक बेभरेजेसमा डिफ्रेन्ट काइन्ड अफ इथानोलको कन्सन्ट्रेसन हुन्छ। त प्रिपेरेसन भइहाल्यो, प्रिपेरेसन अफ इथानोल। त यो चाहिँ स्टार्चबाट प्रिपेरेसन गरिदिएको छु मैले यहाँ, ठिक छ। एउटा मोलासेसबाट पनि छ, त्यसो रहन दिएँ मैले। त यो जुन स्टार्चबाट यसको प्रिपेरेसन छ नि, स्टार्च भनेको C6H10O5। र यसमा मैले यदि डायस्टेज इन्जाइम दिन्छु भने, in the presence of diastase enzyme, ठिक छ, स्टेज होइन स्टेज, डायस्टेज इन्जाइम, यदि डायस्टेज इन्जाइम दिन्छु भने it will convert itself into maltose, it will convert itself into maltose, and in the presence of invertase enzyme, and in the presence of invertase enzyme, it will convert itself into glucose, and the glucose in the presence of zymase, it will form C2H5OH plus CO2। यो चाहिँ रियालिटीमा हामी कहाँ देख्छौँ, हामीले देख्छौँ फर्मेन्टेसन प्रोसेसमा देख्छौँ, जहाँ चाहिँ हामीलाई के चाहिन्छ, फर्मेन्टेसन प्रोसेसमा हामीलाई के के चाहिन्छ, हामीलाई चाहिने भनेको 25 to 30 degree Celsius heat चाहियो, ठिक छ। अनि एयर, भरपुर मात्रामा एयर हुनु पर्यो, ठिक छ। र कन्सन्ट्रेसन चाहिँ 10 to 15% मात्र कन्सन्ट्रेसन हुनु पर्यो मेरो स्टार्चको अथवा केको। किन त्यस्तो, किनभने हायर कन्सन्ट्रेसनलाई इस्टको सबै मोलिकुल्सलाई के गरिदिन्छ, ए ब्याक्टेरिया जुन हुन्छ त्यहाँ जसले इन्जाइमहरू यहाँ दिँदैछ नि त, जस्तै डायस्टेज, इन्भर्टेज र जाइमेज होइन, यो इन्जाइमहरू इस्टले मतलब मिडियम प्रोभाइड गर्छ यो इन्जाइमहरूको लागि। अब यो जुन छ यदि 10 to percent कन्सन्ट्रेसनभन्दा बढी मिडियम कन्सन्ट्रेसन लिन्छौँ भने हामी स्टार्चको, त्यो चाहिँ के भइहाल्छ त, यसले त्यो जति पनि यो रियाक्टिङ कम्पाउन्ड इन्जाइमहरू छ त्यसलाई के गर्छ त, खतमै पारिदिन्छ क्या, ठिक छ। ल, त यो तरिका भयो सम डिफ्रेन्ट काइन्ड्स अफ के छ त यो अल्कोहलको प्रिपेरेसन, ठिक छ। मैले तपाईँलाई थाहा छ मैले यो सबै सबै इन्क्लुड गरेको छुइनँ, किनभने जुन जुन इम्पोर्टेन्ट हो, जुन जुन इक्जाममा आउँछ त्यस्तो खालको रियाक्सन्सहरूलाई, त्यस्तो खालको प्रिपेरेसनहरूलाई बढी इन्क्लुड, बढी फोकस गरिएको छ। अब केमिकल रियाक्सन हेरिहालौँ। अरे यो केमिकल रियाक्सन C2H5OH को जुन केमिकल रियाक्सन छ C2H5OH को, त्यो रियाक्सन हेरेर यो जुन HCl, HBr, HI, HCl हाल्दाखेरि एनहाइड्रस ZnCl2 हाल्नुपर्ने हुन्छ, HBr हाल्दाखेरि कङ्क H2SO4 हाल्नुपर्छ, HI हाल्दाखेरि केही हाल्नु पर्दैन। अनि यतापट्टि के को फर्मेसन हुन्छ हाम्रो हेलो अल्केन। यो त हामीले प्रिपरेसन अफ हेलो अल्केनमा पढेको छौँ कि छैन भन मलाई? छौँ, प्रिपरेसन अफ हेलो अल्केनमा पढेको, यस छौँ। अब सिमिलर यो रियाक्सन पनि हामीले प्रिपरेसन अफ हेलो अल्केनमा पढेको छौँ कि छैन? हेर, PCl3 हाल्दाखेरि हाम्रो साइडमा कम्पाउन्ड बन्दै थियो H3PO3, PCl5 हाल्दाखेरि हाम्रो कम्पाउन्ड के बन्दै थियो POCl3, SOCl2 हाल्दाखेरि हाम्रो कम्पाउन्ड के बन्दै थियो SO2 र HCl बन्दै थियो। तर मेन कम्पाउन्ड चाहिँ के बन्दै थियो हाम्रो हेलो अल्केन बनिरहेको थियो कि थिएन? CH3 CH2Cl होइन, हेलो अल्केन बनिरहेको थियो। त यो रियाक्सन यिनीहरूसँग रियाक्सन गऱ्यो भने यसले जुन मेन कम्पाउन्ड चाहिँ के दिन्छ त मलाई हेलो अल्केनको मेन कम्पाउन्ड दिन्छ। Got the point? Yes sir. अब रियाक्सन विथ मेटल हेरिहालौँ। एक्सन विथ मेटल, मेटलसँग यदि C2H5OH ले रियाक्ट गर्छ भने यो जुन Na छ यो H को ठाउँमा चाहिँ के गर्छ, Na गएर एट्याच भइहाल्छ, ठिक छ, ठिक छ। H को ठाउँमा के भइहाल्छ, Na गएर एट्याच भइहाल्छ है। अनि त्यसपछि यहाँ आएर अनि कम्पाउन्डको फर्मेसन हुन्छ। अब H2SO4 ले चाहिँ के गर्छ, डिहाइड्रेसनको काम गर्छ। What is dehydration basically? Dehydration is what? Dehydration भनेको पानी तान्नु। यसले के गर्छ, पानी तान्ने काम गर्छ। यहाँबाट के तान्ने भयो, यसले पानी तान्ने भयो। त एउटा हाइड्रोजन यहाँ बस्ने भयो, एउटा हाइड्रोजन यसले लिएर जाने भयो, त पानी तान्ने, पानी लिएर गयो। अब एउटा हाइड्रोजन यहाँ छ, अब यसले के गर्छ, आफूलाई के भन्छ बन्डिङ स्ट्रक्चरमा ल्याउँछ, मतलब कार्बनको सबै बन्ड पुरा हुनु पऱ्यो नि त स्ट्रक्चर बनाउनको लागि। त बन्ने कम्पाउन्ड मेरो के भइहाल्छ त, अल्किनको फर्मेसन भइहाल्छ। सो अर्को यदि म यसलाई अक्सिडेसन गर्छु भने हामीलाई थाहा छ, यदि मैले यसलाई डाइरेक्ट अक्सिडेसन यहाँ KMnO4 plus H plus, यो माइल्ड अक्सिडाइजिङ एजेन्ट होइन, यो के हो, हार्ड अक्सिडाइजिङ एजेन्ट हो, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। यसले सिधै सिधै यदि यसले अझै पनि यदि मैले प्रोभाइड गरेँ भने यो के को फर्मेसन पनि गरिदिन्छ। यसले यसरी कार्बोक्सिलिक एसिडमा पनि जान सक्छ। पहिला चाहिँ केमा जान्छ, प्रोपेनल अथवा भनौँ हामी के भन्छ अल्डिहाइडमा जान्छ। त्यसपछि अझै यदि यसले मिडियम पायो, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट दिएको छौँ भने यो केमा गइहाल्छ त मेरो कार्बोक्सिलिक एसिडमा फर्मेसन भइदिन्छ, ठिक छ। त त्यसैले हामीले यहाँ स्ट्रङ, यदि मलाई अल्डिहाइड बनाउनु छ भने स्ट्रङ युज नगर्ने, ठिक छ। र यदि के भन्छ कार्बोक्सिलिक एसिड बनाउनु छ भने हामी स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गरेर हुन्छौँ, ठिक छ। ल ओके, अब सरी that. ल अब यहाँ हामीसँग के छ त हेर अल्कोहल, यहाँ सुन्नु ल, यो जुन छ नि Cu/300, यो एकदम इम्पोर्टेन्ट होला। जस्तै यदि मैले प्राइमरी लिएको छु भने एकछिनको लागि जस्तै CH3 CH2OH लिएको छ भने कपर ट्युबमा राखेर 300 डिग्री सेल्सियससम्म हिट गर्छु भने डिहाइड्रोजनेसन हुन्छ, हाइड्रोजन लुज गर्छ यसले, अनि मलाई के दिन्छ त अल्डिहाइड दिन्छ, अल्डिहाइड दिन्छ, ठिक छ, एउटा कुनै अल्डिहाइड दिन्छ। तर यदि मैले यसकै ठाउँमा यदि सेकेन्डरी अल्कोहल लिएको छु CH3C यस्तो लिएको छु, यो त सेकेन्डरी अल्कोहल हो। त सेकेन्डरी अल्कोहलबाट यदि म अब यहाँ एउटा हाइड्रोजनले पनि हुन्छ होइन, ल यदि सेकेन्डरी अल्कोहललाई दिन्छु भने यसले मलाई के दिन्छ त किटोनको फर्मेसन गर्छ क्या, यसले किटोनको फर्मेसन गर्छ। किटोनको फर्मेसन कसरी गर्छ त हाइड्रोजन यसले तान्छ होइन, त यसले CH3C double bond O CH3 को फर्मेसन गर्छ क्या। हाइड्रोजन यसले के गर्छ आफूसँग तानेर लग्छ, बुझ्दैछौ मेरो कुरा? हाइड्रोजन यसले आफूसँग के गर्छ तानेर लग्छ। त यो एउटा किटोनको फर्मेसन भयो। त यदि यही केसमा यदि मसँग के छ CH3C H CH3, यो एचको ठाउँमा फेरि CH3 र OH, यदि मसँग के छ थर्ड डिग्री अल्किन छ, मतलब टर्सियरी हेलो अल्केन छ भने, टर्सियरी हेलो अल्केन छ भने यसले मलाई के को फर्मेसन गर्छ, it forms alkene. जस्तै के को फर्मेसन गर्ने भयो CH3C CH3 यहाँ डबल बोन्ड CH2 को फर्मेसन, मतलब एउटामा के को जान्छ यसको अल्किनको फर्मेसन भइहाल्छ। बुझ्यो कुरो? मतलब यो तिनटै यो जुन CH 300 degree Celsius छ यसले प्राइमरी सेकेन्डरी र टर्सियरीसँग अलग अलग तरिकाले रियाक्ट गर्ने भयो। सो यो एउटा खालको टेस्ट पनि हुनसक्छ होइन, टेस्ट पनि हुनसक्छ, अल्डिहाइड हो, किटोन हो र अल्किन, ठिक छ। यो एक खालको टेस्ट पनि हुनसक्छ, तर यो टेस्ट होइन, हामी अगाडि जुन ल्युका टेस्ट र भिक्टर मेयर टेस्ट छ त्यो बढी इम्पोर्टेन्ट छ हाम्रो अल्कोहलको सिनारीमा। ल ओके, ल अब हेर, अब यसको रियाक्सनहरूमा यदि म अलिकति अझै जान्छु भने कार्बोक्सिलिक एसिड जुन छ हेर, कार्बोक्सिलिक एसिडलाई यदि मैले कुनै पनि अल्कोहलसँग रियाक्ट गराइदिएँ भने यसले फर्मेसन के गर्छ त इस्टरको फर्मेसन गर्छ, ठिक छ। अनि इन the presence of के हुनुपर्छ, कङ्क H2SO4 हुनुपर्छ। यसले के दिन्छ त मलाई इस्टर दिन्छ, ठिक छ। त इस्टर कसरी दिन्छ, इस्टर यसरी दिन्छ। हेर यो जुन एच छ, ठिक छ, हेर ल मजाले, यो जुन एच छ यो भाग छ, यो ओएच छ भाग छ, दुइटैले मिलेर पानी बनाउँछन्। पानी बनाउने बित्तिकै योसँग यो ओआर ग्रुप एट्याच भइहाल्छ र इस्टरको फर्मेसन गर्छ। इस्टर भनेको RCOOR इस्टरको फर्मेसन गर्ने भयो। यसलाई हामी के भन्छौँ, स्टेरिफिकेसन रियाक्सन अफ अल्कोहल भन्छौँ, ठिक छ। अब अर्को छ हेर, यदि मैले RCOCl, RCOCl भनेको के हो, अल्काइनोइल क्लोराइड, अल्काइनोइल जस्तै यदि यसको ठाउँमा CH3 C double bond OCl छ भने यो के हो, इथानोइल क्लोराइड हो, ठिक छ, इथानोइल क्लोराइड हो। अब यो इथानोइल क्लोराइड अथवा अल्काइनोइल क्लोराइडलाई यदि मैले केसँग ट्रिट गर्दैछु मजाले हेर त, इथानोलसँग ट्रिट गर्दैछु, C2H5OH हो है, यो OHलाई अलग अलग बन्ड गरेर देखाइएको मात्र छ। यो जुन के अब हेर ल, यसले के फर्मेसन गर्छ त, यसले हेर यहाँ सेम अगाडि जस्तै रियाक्सन हुन्छ ल, यहाँदेखि एच उडेर जान्छ, यहाँदेखि Cl उडेर जान्छ, उसो दुइटैले मिलेर के बनाउँछ, HCl बनाउँछ र यो दुइटा एक आपसमा गएर एट्याच भइहाल्छ। त यो हेर त, यो के फर्मेसन भन्यो, RCOO फेरि are formation भएको होइन, RCOOR formation हुने भएको होइन, यानि कि यो पनि के हो त एक खालको स्टेरिफिकेसन, यो पनि इस्टरकै फर्मेसन हुने भयो। र यो स्टेरिफिकेसन रियाक्सन, इस्टरलाई हामी यसरी लेख्छौँ, जस्तै यहाँ अल्काइल ग्रुप छ, यता पनि इथाइल छ, त अल्काइल इथानोएट भन्छौँ हामी, अल्काइल इथानोएट भन्छौँ। अथवा जस्तै मिथाइल ग्रुप थियो भने मिथाइल इथानोएट भन्थ्यौँ, इथाइल ग्रुप थियो भने यो अर्को ठाउँमा इथाइल ग्रुप थियो भने इथाइल इथानोएट भन्थ्यौँ। त त्यसरी हामीले यसको के भन्छ रियाक्सनलाई अगाडि बढाउँछु। यो दुईवटा रियाक्सन के हो मेरो, स्टेरिफिकेसन रियाक्सन नै हो, ठिक। अब यो एलुमिनियासँग रियाक्सन हेर, एलुमिनियाको प्रेजेन्समा यदि प्राइमरी अल्कोहललाई म यदि एलुमिनियासँग, एलुमिनिया भनेको Al2O3लाई यदि 240 देखि 250 डिग्री सेल्सियससम्मको हिट मात्र प्रोभाइड गर्छु, त्यति बेला मेरो फर्मेसन के गर्छ, इथोक्सी एयर, इथरको फर्मेसन हुन्छ अरे क्या, के को फर्मेसन हुन्छ, इथरको फर्मेसन हुन्छ, ठिक छ। इथरको फर्मेसन। यो तिमीहरू यसलाई कसरी बुझ्न सक्छौ भने नि, जस्तै यहाँ हेर, जस्तै यसरी बुझ्न सक्छौ, जस्तै स्टेरिफिकेसन रियाक्सन जस्तै क्या, CH3 CH2OH र यतापट्टि चाहिँ HO CH2 CH3 यसरी बुझ, अनि यहाँबाट एच गयो बुझ, यहाँबाट OH यसरी गयो बुझ, दुइटाले मिलेर पानी बनायो अरे, अनि यो दुइटा एक आपसमा एट्याच भयो त इथोक्सी इथेनको फर्मेसन भयो, ठिक छ। दुइटै कम्पाउन्डले एक आपसलाई अर्कै तरिकाले मतलब पानी निकाल्न खोजिरहेको हुन्छ, यसरी बुझ न, ठिक। ल अर्को चाहिँ के छ, यदि मैले यसलाई फेरि 350 डिग्री सेल्सियसमा हिट गरेँ भने फेरि कम्पाउन्डको फर्मेसन अलग्गै हुन्छ है। 350 डिग्री सेल्सियसमा हिट गरेँ भने यति धेरै मतलब सबै हाइड्रोजन पनि निस्किन्छ, पानी पनि यति धेरै निस्किहाल्छ कि हामीलाई के फर्मेसन हुन्छ त, इथिनको फर्मेसन हुन्छ क्या। के को फर्मेसन हुन्छ, इथिनको। अब यो चाहिँ यसको रियाक्सन पनि बुझ्ने, यो के छ त मसँग इथिनको फर्मेसन, यानि कि यसमा दुईवटाको भन्दा जे मतलब दुईवटा कार्बन लिएको थियौँ नि, दुईवटा कार्बनको तिन दुईवटा कार्बन, ठिक छ। यदि मेरो के छ भने तिनवटा कार्बन छ भने तिनवटा कार्बनको के भन्छ अल्किनको फर्मेसन हुन्छ, त्यसो गरेर फर्मेसन हुनेवाला छ है त। ल ठिक छ। त अब हामी हेरिहालौँ प्रपर्टिज अफ अल्कोहल, ठिक छ। प्रपर्टिज अफ मोनोहाइड्रिक अल्कोहल भनौँ, डाइहाइड्रिक अल्कोहल, हामीले अल्कोहलको प्रपर्टी पढ्नुपर्ने हुन्छ नि त, होइन? सो सिधै सिधै पढिहालौँ। जस्तै फिजिकल प्रपर्टिजहरू, फिजिकल प्रपर्टी हेर्नुपर्ने त्यति धेरै छैन, कलरलेस लिक्विड हुन्छ, होइन? अनि क्यारेक्टरिस्टिक अल्कोहलिक छ, रक्सी जस्तो बनाउँछन् भनौँ न, होइन? अनि C12 मतलब हायर कार्बन एटम्सहरू के हुन्छ, कलरलेस, ओडरलेस र व्याक्सी सलिड्सहरू हुन्छन्। सल्युबिलिटी पानीमा हुन्छ, किन हुन्छ? पानीमा हुन्छ किनभने हाइड्रोजन बन्डिङ फर्मेसन गर्छन् एक आपसमा, यहाँ हेर, ठिक छ। यो अल्कोहलको मोलिकुलले पानीसँग हाइड्रोजन बन्डिङ इजिली बनाउन सक्छ, यहाँ बनाएको छ, यो एच बन्डिङ बनाएको छ, त एच बन्डिङ बनायो भने सल्युबिलिटी बढ्छ है। ल, एच बन्डिङ बनायो भने के भन्छ, ड्यु टु the, यहाँ due to the formation of hydrogen bond between alcohol and water molecules। Yes। अब यो चाहिँ लोवर अल्केन्समा मात्र हुन्छ क्या यस्तो, यो चाहिँ केमा मात्र हुन्छ तिमीहरूको, लोवर अल्केनमा मात्र हुन्छ। किन लोवर अल्केनमा मात्र हुन्छ यो? किनभने यदि हायर अल्केनको कुरा गऱ्यौँ भने यो जुन आर बढ्दै जान्छ नि त, अब हेर भन, आर बढ्दै जान्छ, जस्तै अल्कोहल यहाँ हेर न तिमीहरू, यहाँ हेर, यहाँ चारवटा छ, यहाँ के छ पाँचवटा छ, यहाँ के छ छवटा छ, होइन? यो हेर त, यसको सल्युबिलिटी घट्दै गइरहेछ कि छैन? छ। किन घट्दै गइरहेछ भने किन यो जुन आर जुन पार्ट हुन्छ नि, यो आर पार्ट के हुन्छ, हाइड्रोफोबिक पार्ट हुन्छ। हाइड्रोफोबिक भनेको यसलाई पानी मन पर्दैन। त जसरी पानी मन नपर्ने पार्ट बढ्दै जान्छ भने के हुन्छ त भन त, वाटर मोलिकुलसँग यसको जुन हाइड्रोजन बन्डिङ छ त्यो के हुन्छ, विक बन्डिङ बन्ने भयो र सल्युबिलिटी के हुने भयो त, घट्ने भयो, ठिक छ। अब हेर, सल्युबिलिटी के हुन्छ, इन्क्रिजेस विथ ब्रान्चिङ, ठिक छ। जहिले पनि के हुन्छ अरे, solubility increases with branching। Branching बढेको छ भने, ब्रान्चिङ बढेको छ तर यो आइसोमेरिक अल्कोहल है, आइसोमेरिक अल्कोहल भनेको कार्बन र हाइड्रोजनको नम्बर सेम हुनु पर्यो त्यसमा चाहिँ है, त्यो हेरिहाल्नु है। अब जस्तै सल्युबिलिटी के हुन्छ, यदि ब्रान्चिङ बढ्दै गयो भने सल्युबिलिटी के हुन्छ, इन्क्रिज हुँदै जान्छ, ठिक छ। किन? किनभने सर्फेस एरिया इन्क्रिज हुन्छ, सर्फेस एरिया इन्क्रिज हुन्छ भने बन्ड के भन्छ, सल्युबिलिटी मजाले हुन सक्यो नि त, होइन? ल, अनि त्यही बोइलिङ पोइन्टको कुरो हो। बोइलिङ पोइन्ट पनि के को कारणले बढी हुन्छ त यसको अरूहरूभन्दा? किनभने यसमा हाइड्रोजन बन्डिङ छ, त हाइड्रोजन बन्डिङ छ भने अरूहरूमा जस्तै अरूहरूमा के हुन्थ्यो, यसमा चाहिँ हाइड्रोजन बन्डिङ छ कि छैन, होइन? हाइड्रोजन बन्डिङ छ एकअर्कामा। त्यो यो जुन हाइड्रोजन बन्डिङ छ नि, यो हाइड्रोजन बन्डिङले के गराउँछ भने अरू कम्पाउन्डभन्दा यसको बोइलिङ पोइन्टलाई के गरिदिन्छ, अलिकति इन्हान्स गरिदिन्छ, ठिक छ, अलिकति बढाइदिन्छ। ल, जुन चाहिँ अल्केनहरूमा हुँदैन थियो, हो कि होइन? हो। यदि म आइसोमेरिक अल्कोहलमा यदि ब्रान्चिङको कुरो गर्छु भने मैले अस्ति तिमीहरूलाई के भन्छ हेलो अल्केन पढाउँदा पनि के भनेको थिएँ कि ब्रान्चिङमा के हुन्छ, ब्रान्चिङ जसरी म ब्रान्चिङ जान्छु, त्यो ब्रान्चिङमा हुन्छ के भने ब्रान्चिङमा सर्फेस एरिया इन्क्रिज हुन्छ। सर्फेस एरिया इन्क्रिज हुने बित्तिकै के बढाउँछ त यसले बोइलिङ पोइन्टलाई इन्क्रिज गराउँछ मैले भनेको थिएँ तिमीहरूलाई, ठिक छ। So these were the properties of त्यो। ल, ठिक छ। अब हेर ल, अब कमर्सियल यो चाहिँ तिमीहरूलाई न्युमेरिक एमसिक्यूमा सोध्न सक्छ ल बढी। त यो हेर, रेक्टिफाइड स्पिरिट भनेको के हो त, यो इथानोल, यसमा 95% इथानोल छ र 5% पानी छ भने यसलाई रेक्टिफाइड स्पिरिट भनियो। एब्सोल्युट अल्कोहल भनेको 100% अल्कोहललाई एब्सोल्युट अल्कोहल भनिन्छ, ठिक छ, ठिक छ। ल, अब यदि मिथाइलेटेड स्पिरिट हेर, methylated spirit or denatured spirit, methylated spirit कसलाई भनिन्छ? मिथाइलेटेड स्पिरिट भनिन्छ तिमीहरूको यहाँ large amount of alcohol is used in manufacture of alcohol liquors of beverages in the world. The production cell is of heavy duty. However, alcohol is an excellent solvent and is important for chemicals, so it is made cheaper. Thus, to prevent misuse of cheaper industrial alcohol for drinking purpose, the alcohol is denatured, made unfit for drinking by adding some poisonous substances like methanol, pyridine, acetone. हो, यसमा डिनेचर्ड स्पिरिट भनेको अब यो जुन छ नि यसलाई चाहिँ कन्जम्सनको लागि, मतलब कन्जम्सन नगर्नको लागि बनाइएको हुन्छ क्या। मतलब के भन्छ, जसमा अल्कोहल हुन्छ, अल्कोहल त अब पाउने बित्तिकै अलिअलि मिक्स गर्दै सबैले फेरि खान थाल्यो भने चाहिँ समस्या हुन्छ नि त। त्यसो यसमा चाहिँ के हुन्छ, पोइजनस मिसाइन्छ, पोइजनस सब्सटेन्सेस चाहिँ मिथानोल, पाइरिडिन जस्ता के त के भन्छ पोइजनस सब्सटेन्सेसहरू यसमा अल्कोहलमा मिसाइन्छ, जसलाई के भन्छ हामी डिनेचर्ड स्पिरिट भन्छौँ, अथवा मिथानोल मिसाएको छ भने मिथाइलेटेड स्पिरिट भन्छौँ। जसले चाहिँ के गर्छ त, जसले चाहिँ के भन्छ अरूले नखाउन् भनेर त्यति बेलाको लागि, मतलब जुन इथानोल हायर कन्सन्ट्रेसनमा बनाइएको हुन्छ अरू युजको लागि, त्यो चाहिँ मान्छेले खाइ नदिउन् भनेर चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौँ त, पोइजनस बनाएका हुन्छौँ, ठिक छ। अर्को के छ, पावर अल्कोहल। पावर अल्कोहल यो त अहिले इन्डियामा एकदम प्रचलित छ। यो पावर अल्कोहल चाहिँ के छ, जस्तै 20% चाहिँ इथानोल यदि मैले पेट्रोलियममा मिसाइदिएँ भने, ठिक छ, अहिले यो लागु भएको छ तिमीहरूको इन्डियामा, ठिक छ। लु 20% इथानोल यदि मैले पेट्रोलियममा मिक्स गरेँ भने, ठिक छ, त अब यो इथानोल के जस्तो युज भयो त, यो इथानोल युज भयो as a power substance, yes sir, as a power substance use भएको छ, यस। सो त्यसलाई हामी त्यो भन्छौँ। अनि अल्कोहलिक बेभरेजेस त तिमीहरूलाई थाहा नै छ कि एउटा सर्टेन पर्सेन्टेजहरू हुन्छ, जस्तै यहाँ हेर न, जस्तै बियरमा कति पर्सेन्ट हुने भयो, 3 to 5% अथवा अहिले त 8%सम्मको बियर आउन थालेको छ, होइन, 8%सम्मको बियर आउन थालेको छ, ठिक। त यो हेरिहाल टक्कसँगले। अनि अब यो डिस्टिल्ड बेभरेजेस भनेको जसलाई चाहिँ एकदम डिस्टिलेसन गरेर चाहिँ हायर कन्सन्ट्रेसन अफ इथानोल दिइन्छ, जस्तै विस्की, रम, ब्रान्डी, then vodka, यिनीहरूमा चाहिँ के हुन्छ त, लगभग 20 to 50 पर्सेन्टेजसम्मको अल्कोहल हुन सक्छ। त्यसैले दिज एकदम यो जोसुकै मान्छेले यो वाला चिजहरू खान सक्दैन, पचाउन सक्दैन, त्यसको छाला, यो छाला अरे भित्रको जुन ओइसोफेगसको पार्ट हुन्छ त्यो डढ्न पनि सक्छ। सो those were the एकदम important properties as well as the reaction of our alcohols. So thank you and subscribe the channel right now.